हरि स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री रामचन्द्राय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। कृष्ण त्वदीय पदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंसः। प्राणप्रयाणसमये कफवातपित्तैः कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। श्रीरामः शरणं समस्त जगतां रामं विना का गतिः। रामेण प्रतिहन्यते कलिमलं रामाय कार्यं नमः। रामात्रस्यति कालभीमभुजगो रामस्य सर्वं वशे। रामे भक्तिरखण्डिता भवतु मे राम त्वमेवाश्रय। जय रामचन्द्र भगवान को, आनंद कंद भगवान को, आजको आनंदको जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर हर महादेव शंभो। भगवान को।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्री हरि भगवानलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन, कोटि कोटि नमन गर्दै आवाहित पूजित स्थापित देवी देवताहरूमा सादर नमन छ। रामायण अधिष्ठित देवता राम भगवानलाई पनि कोटि कोटि नमन गर्दै र श्रीहरि टिभी युट्युब च्यानल र श्रीहरि टिभी फेसबुक पेजको माध्यमबाट प्रसारण हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण श्रद्धालु भक्तहरूलाई पनि एकमुष्ट नमन गर्दै आउनुहोस् आजको रामायण कथाको यो पावन पवित्र सत्रलाई हामी अब आरम्भ गर्न गइरहेका छौँ। जय बोलो श्री हरि भगवानको, आनन्द कन्द भगवानको जय जय श्री राधे श्याम। सीताराम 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 सीताराम। जय बोलो सीताराम भगवानको, आनन्दकन्द भगवान। सम्पूर्ण युट्युब र फेसबुक च्यानलको माध्यमबाट प्रत्यक्ष प्रसारण निहालिरहनुभएका सम्पूर्ण सम्पूर्ण श्रोता भक्तहरूलाई पनि नमन गर्न चाहन्छु। कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहुनेछ। आउनु सब ढिलो नगरिकन आजको सत्र अयोध्या काण्डको सुरुवातको शुभारम्भ गरौँ। गच्छता मातुलकुलं भरतेन तदा नघ शत्रुघ्नो नित्य शत्रुघ्नो नीतः प्रीति पुरस्कृतः। जब भरतजी महाराज मातुलकुल यानकी मामा घरतर्फ प्रस्थान गर्नुहुन्छ र मामा घरतर्फ प्रस्थान गर्दै गरेका भरतजी र शत्रुघ्नजी कस्तो हुनुहुन्छ त भने शत्रुघ्न नित्य शत्रुघ्न, शत्रुघ्न शत्रुम हन्ति इति शत्रुघ्न, शत्रुको हनन गर्नेवालालाई शत्रुघ्न भनिन्छ। अत्यन्तै प्रीतिपूर्वक ओहो मामा घर जान पाइयो, मामा घर जान पाइयो भनेर अत्यन्तै प्रीतिपूर्वक भरतजी र हाम्रो शत्रुघ्नजी जाँदै हुनुहुन्छ मामा घर। अब मामा घरको विषयमा त यहाँ वर्णन गर्नुपर्ने छैन, मामा घर कतिको प्रिय हुन्छ भन्ने विषयमा त सबैलाई थाहा नै छ। उहाँहरू उतापट्टि मामा घरमा आफ्नो कर्म अगाडि बढाउँदै हुनुहुन्छ, यतापट्टि राम भगवानलाई युवराज बनाउने तयारी चल्यो। विभिन्न नगरका नगर प्रमुख र जनपदका जनपद प्रमुख र विभिन्न प्रान्तका राजाहरूलाई बोलाएर अब बुद्धिमान एवं मधुराभाषी सबै कुरामा परिपूर्ण भएको, सबै कुराले मिल्नेवाला राजा दशरथको ज्येष्ठ पुत्र श्री रामलाई अब प्रस्ताव गर्नु, रामलाई युवराजमा प्रस्ताव गर्नु पर्यो भनेर अब दशरथ राजाले एउटा सभा बोलाउनु भयो र त्यो सभामा सबै आइसकेपछि अत्यन्तै दिव्य तरिकाले सबैको स्वागत गर्दै राजा दशरथजीले यहाँ अब के गर्नुहुन्छ त भने प्रस्ताव राख्नुहुन्छ, श्री राम राज्याभिषेकको लागि युक्त छन्, योग्य छन्, त्यसैले युवराज पदको लागि राम भगवानलाई राख्नु पर्यो भनेर दशरथ राजाले भन्नुभयो। अब दशरथ राजाले यसरी रामलाई अभिषिक्त गर्नुपर्छ भनिसकेपछि, रामलाई अभिषेक गर्नुपर्छ भनेर दशरथ राजाले त्यहाँ यसरी प्रस्ताव राखिसकेपछि सभासदहरूले श्रीराम भगवानको गुणको वर्णन गर्दै त्यो पर्वलाई, त्यो उत्सवलाई र त्यो कुरालाई सहर्ष स्वीकार गर्छन्। किन स्वीकार गर्छन् त भने भगवान राम अत्यन्तै श्रेष्ठ हुनुहुन्छ। भगवान राम सम्बन्धीका कुराहरू, भगवान राम सम्बन्धीका गुणानुवादहरू, भगवानले गर्न सक्ने र गरेका लीलाहरूको विषयमा सबैले वर्णन गर्दै र सबैलाई ओहो हुन्छ नि त, यस्तो राम्रो रामचन्द्र भगवान रामचन्द्रजीलाई आज बनाउन पाइयो राजा युवराज, किनकि युवराज बन्ने नै पछि गएर राजा बन्ने हो। त्यसैले युवराजमा राम भगवानलाई राख्न पाउँदा सबै ती प्रजाहरू, ती सबै सभासदहरू अत्यन्तै खुसी भएका छन्। राजा दशरथले वशिष्ठजी र वामदेवलाई, गुरुलाई राज्याभिषेकको तयारी गर्ने आज्ञा गर्नुहुन्छ। सेवकहरूले त्यही रूपमा आदेश प्राप्ति गर्छन् र राजाको आज्ञा अनुसारले सुमन्त्रले रामलाई राजसभामा बोलाएर आफ्नो राजनीतिका कुराहरू यहाँ दशरथ राजाले रामचन्द्र भगवानलाई श्रवण गराउनुहुन्छ। जरूर रामचन्द्र भगवानको आनन्द कन्द भगवानको। राजनीतिका विषयमा विभिन्न कथाहरू श्रवण गराइसकेपछि रामचन्द्रलाई अब राज्य दिने, युवराज पद दिने भन्ने लगभग निर्णय हुन्छ। फेरि पनि सुमन्त्र नाम गरेका व्यक्तित्वले रामचन्द्रलाई बोलाएर एकान्तमा सम्झाउनुहुन्छ। रामले कौशल्या मातालाई गएर यो समाचार बताउनुहुन्छ, आमाको आशीर्वाद प्राप्त गर्नुहुन्छ। लक्ष्मणसँग पनि त्यहाँ विशेष चर्चा परिचर्चा हुन्छ, सबैजना खुसी हुनुहुन्छ। र यतापट्टि राजा दशरथले अनुरोध गर्नुहुन्छ, सीता सहित राम भगवानले उपवास व्रत विधिको दीक्षा वशिष्ठ गुरुबाट लिनुहुन्छ र अब अन्तःपुरमा प्रवेश हुन्छ। श्रीराम र सीता माताले नियमपूर्वक आफ्नो व्रतलाई पालन गर्नुहुन्छ र यतापट्टि राम भगवानको अभिषेक हुने भयो भनेर नगरवासीहरूले सज्जता गरिरहेका छन्, सुसज्जित भइरहेका छन्, अत्यन्तै दिव्य तरिकाले अगाडि बढिरहेका छन्। त्यस सन्दर्भमा राजाले सबैलाई कृतज्ञता ज्ञापन गर्नुहुन्छ, सबैलाई एक ठाउँमा बोलाउनुहुन्छ, म धन्य रहेछु, म भाग्यमानी रहेछु, आज आएर मैले यसरी तपाईँहरूको बीचमा यी प्रस्तावहरू ल्याएँ, तपाईँहरूले यी प्रस्तावलाई पारित गर्नुभयो, म धन्य रहेछु। जरूर रामचन्द्र भगवानको आनन्द कन्द भगवानको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। आउनुहोस् हामी रामचन्द्र भगवान र सीता माताको नाममा सानो भजन गान गरौँ, फेरि हामी अगाडि बढ्छौँ। सीताराम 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 सीताराम। राधे श्याम राधे श्याम राधे श्याम राधे श्याम सीताराम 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 सीताराम। जय गुरु रामचन्द्र भगवान को, आनंद कंद भगवान को जय जय श्री राधे, जय जय श्री राधे श्याम। जय बोलो रामचन्द्र भगवान को, सीता मैया को, हनुमान जी महाराज को, आनंद कंद भगवान को। समादरणीय श्रोता भक्तहरू, 2081 मङ्सिर 21 गते शुक्रबारका दिन पर्न गएको विवाह पञ्चमीको अवसरमा आयोजित श्री रामायण कथाको श्रवणमा हामी छौँ र विशेष गरी रामायण कथा प्रवचन मङ्सिर 17 गतेदेखि मङ्सिर 25 गतेसम्म चल्नेछ। आजको सन्दर्भ विशेष गरी भगवान रामचन्द्रको अभिषेक गर्ने बेलाको समय आएको छ। अब हामी यो सप्तम सर्ग द्वितीय यानि कि अयोध्या काण्डको सप्तम सर्गबाट कथालाई श्रवण गर्ने र अगाडि बढाउने जमर्को गरिरहेका छौँ। र अयोध्या काण्ड अन्तर्गत विशेष गरी र यहाँ अब प्रसङ्ग आउँदैछ। के को प्रसङ्ग त भने अब यहाँ रामचन्द्र भगवानलाई अभिषेक गर्ने, रामचन्द्र भगवानलाई युवराज पदमा अभिषिक्त गर्नुपर्छ है भन्ने सबैको सल्लाह, सभासदहरूको सल्लाह अनुरूप यहाँ कार्यहरू अगाडि बढिरहेका छन्। अब यो सन्दर्भमा यहाँ आरम्भ गर्नुहुन्छ। ज्ञाति दासी यतो जाता कैकेय्या तु सहोषिता प्रासादं चन्द्र संकासम आरुरोह यदृच्छया। मन्थरा जो कैकेयीको साथमा बस्ने गर्दथिन्, जो कैकेयीको साथमा बसेकी ती मन्थराले आफ्नो सल्लाह सुझाव दिने गर्दथिन्। दासी थिइन्, नोकरको रूपमा काम गर्दथिन्, सेविकाको रूपमा काम गर्दथिन्, तर सल्लाह पनि दिने गर्दथिन्। जब यिनले थाहा पाइन् मन्थरा नाम गरेकीले कि युवराज पदमा रामको अभिषेक हुँदैछ, कैकेयीसँग बसिरहेकी ती जो थिइन् मन्थरा, उनले भन्न लागिन् कसलाई त भने कैकेयीलाई। हेर्नुहोस् है, तपाईँ आनन्दले बस्नु भएको छ, तपाईँले आफ्नो दुरावस्था भएको, आफ्नो जीवनमा समस्या परेको, आफ्नो छोरोलाई आपत्ति परेको अथवा भनौँ आफैलाई आपत्ति परेको कुरा तपाईँले विचार गर्न सकिरहनु भएको छैन। तपाईँले कहिले विचार गर्नुहुन्छ? तपाईँले विचार गर्नुभएको छैन। के कुरा हो भन न त भनेपछि सबै कुरा यहाँ विस्तृत रूपमा कैकेयीलाई मन्थराले बताउँथिन्। मन्थरालाई कैकेयीले सुवर्ण आभूषण आदि दिएर अनि त्यो त ठिकै हो, तर अब मैले के गर्न सक्छु त, मेरो उपाय के छ त, मैले कसरी भरतलाई राज्य दिन सक्छु त, मसँग कुनै उपाय छ र मन्थरा भनेर आज्ञा गर्दा उपाय त निकाल्नु पर्यो नि। यदि रामचन्द्रको अभिषेक भयो भने फेरि अनिष्ट हुन सक्छ, भरतलाई गाह्रो पर्न सक्छ।
कैकेयीले भन्नुहुन्छ, होइन, रामको अभिषेक त मेरो लागि राम्रो होइन, होइन, तपाईँको लागि कसरी राम्रो हुन सक्छ? श्रीरामको गुणको व्याख्या तपाईँले गर्नुभयो, तर श्रीरामको राज्य भयो भने भरतको लागि त्यो कति भयानक हुनेछ, भरतको लागि कति समस्याजनक हुनेछ, यो विषयमा तपाईँले सोच्नु भएको छ? अह, हुँदैन। फेरि रामले त लक्ष्मणलाई धेरै माया गर्छन् नि त, फेरि राम राजा भयो भने भरतलाई माया गर्छन् भनेर तपाईँले कसरी विचार गर्नुहुन्छ? अह, तपाईँ यो मायामा मोहमा नफस्नुहोस्। तपाईँले श्रीरामलाई राम्रो होस् भनेर अह नगर्नुहोस्, उपाय लगाउनुहोस्। कैकेयीले जब मन्थराको मुखबाट यो सुनि, ओहो सही भन्यौ, सही भन्यौ भनेर कोप भवन। पहिले पहिलेको जमानामा रिस उठ्यो भने रिस उठेको सन्दर्भमा होइन म रिसाउँछु, अह, एउटा कोप भवन भन्ने छुट्टै हुन्छ, रिसाउने भवन छुट्टै हुन्छ, त्यहाँ गएर रिसाउन पाइँदो रहेछ। अहिले त्यो भवन हुन्थ्यो भने भिड हुन्थ्यो होला त्यहाँ। कुब्जाको त्यो कुचक्र, त्यो मन्थराको कुचक्रबाट पीडित भएकी कैकेयी कोप भवनमा गइन्। जब राजा दशरथ सबैतिर यो यज्ञको तयारी, यो विशेष गरी यो सत्रको विशेष तयारी त्यहाँ जुटिरहेको अवस्था छ र राजा दशरथ कैकेयीको भवनमा पुग्नुहुन्छ। त्यो कोप भवनमा पुगिसकेपछि राजा दशरथले कैकेयीलाई प्रश्न गर्नुहुन्छ, कैकेयी तिमी किन चिन्तित भएकी छौ, किन आएर तिमी आएर यहाँ बसेकी छौ भनेर प्रश्न गर्दा सान्त्वना दिनुहुन्छ। भन तिमीलाई के चाहियो, तिमी किन यसरी बसेकी छौ, आनन्दपूर्वक बस्नुपर्ने, तिमी त धैर्य गरेर बस्नुपर्ने, तिमी त रमाइलोमा बस्नुपर्ने, पुत्र श्री रामको युवराज अभिषेक पद हुँदै गर्दा अत्यन्तै आनन्द मान्नुपर्ने, किन तिमी यसरी यहाँ कोप भवनमा आएर बसेकी छौ? राजन, तपाईँले मलाई वरदान दिन्छु भन्नुभएको थियो, दुईवटा वरदान बाँकी छ, दिनुहुन्छ? किन नदिनु? तर यो समय वरदान दिने र वरदान लिनेको हो र? यो समय त हाम्रो पुत्र रामचन्द्रको अभिषेक गर्ने समय हो। यो समयमा कहाँ तिमीले फेरि यो वरदानको कुरा ल्याएर जोड्दैछौ कैकेयी? अह, दिनुस् वरदान हो ल माग। त्यसो भए राम भगवानलाई वन पठाइदिनुहोस्, भरतलाई राज्य दिनुहोस्, 14 वर्ष रामलाई वन पठाइदिनुहोस्। महाराज दशरथ अत्यन्तै चिन्तित हुनुहुन्छ। कैकेयी तिमीलाई लाज लाग्दैन? तिमीले प्रतिज्ञा गराएर वचनबद्ध गराएर आखिरमा यति नराम्रो वरदान तिमीले माग्यौ। तिम्रो लागि त यो वरदान होला, तर मेरो लागि त यो अभिश्राप भन्दा कम भएन। महाराज दशरथ विलाप गर्नुहुन्छ, कैकेयीलाई गाली गर्नुहुन्छ, सम्झाउनुहुन्छ, यस्तो वरदान कैकेयीसँग अनुनय विनय गर्नुहुन्छ। कैकेयीले सम्झाउनुहुन्छ, राजन तपाईँ जस्तो व्यक्ति सत्यनिष्ठ हुनुपर्छ, तपाईँ जस्तो व्यक्तिले एकपटक बोलेपछि पुर्याउनु पर्छ। तपाईँले त हुन्छ माग भन्नुभएको थियो, फेरि तपाईँले आज आएर दिन्न भन्नुहुन्छ। आखिरमा त्यसो भए ठिकै छ। बार बार दुराग्रह भयो, वशिष्ठजी आउनुहुन्छ, सुमन्त्रको आगमन हुन्छ, राम भगवानलाई बोलाइन्छ। राम भगवान महलमा आउनुहुन्छ, सुमन्त्र रामको महलमा पुगेर सन्देश सुनाउनुहुन्छ। अब त्यो महलबाट दशरथ राजाको महलतर्फ सबैले देख्ने गरी भगवान जानुहुन्छ। सबैले ओहो अब त भोलि अभिषेक हुँदैछ, त्यसैले होला राजमहलमा आएको भनेर सबै खुसी हुन्छन्। जब आएर देख्नुहुन्छ कैकेयी ओहो चुप्प लाग्नु भएको छ, राजा दशरथ आनन्दले बस्नु भएको छ, चुप्प लाग्नु भएको छ, मलिन मुहार देख्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। तब कैकेयीले कठोरतापूर्वक आफूले यसरी यसरी मागेको वरदान र यसरी राम भगवान वनमा जानुपर्ने सबै वृत्तान्त कैकेयीले बताउँछन्। राम भगवानले भन्नुहुन्छ ल ठिकै छ, केही पनि भएन। कैकेयीसँग राम भगवानले विशेष वार्तालाप गर्नुहुन्छ, कौशल्या मातालाई प्रणाम गर्नुहुन्छ। आज श्री राम भगवान सबैलाई प्रणाम गर्नुहुन्छ।
लक्ष्मणजी अत्यन्तै रिसाउनुहुन्छ, यस्तो पनि हुन्छ, हुँदैन, अह रामलाई अभिषेक गर्नुपर्छ, मैले बलपूर्वक भए पनि यो राज्य रामको राज्य बनाएर छोड्छु, यस्तो गर्नुहुन्छ। तब पिताजीले सम्झाउनुहुन्छ, सत्यको धर्मको पालन गर्नुपर्छ बाबु, यस्तो भनेर हुँदैन। राम भगवानले सम्झाउनुहुन्छ, हामी वनवास जानुमा पक्कै पनि केही न केही कारण त अवश्य होला भाइ, म वनमा जाँदैछु, तिमीले चिन्ता नगर। तर अभिषेकको लागि गरिएको तयारी निकालिदिनुहोस्, यी सजाइएका ध्वजा पताकाहरू निकालिदिनुहोस्, यी सजाइएका खम्बाहरू निकालिदिनुहोस्, यी सुसज्जित बनाइएका अन्य परिकारहरू सबै निकालिदिनुहोस्। लक्ष्मणजीले भाग्य होइन प्रभु, पुरुषार्थमा विश्वास गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ। लक्ष्मणजीले अत्यन्तै विशेष प्रकारले गन्थन गर्नुभयो। अब विलाप गर्दै कौशल्याले श्रीरामलाई म पनि जान्छु भन्ने कुरा यहाँ विलाप गरेको प्रसङ्ग आउँछ र सीता माताले म पनि जान्छु न प्रभु भनेर उदास मन भएर बताउनुहुन्छ। पिताजीलाई प्रणाम गरेर सीताजीलाई घरमै बस्ने आज्ञा भगवान रामले दिनुहुन्छ, तर सीताजीले मान्नुहुन्न। सीताजी रामसँग आफूलाई लिएर जाने प्रार्थना बार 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 गर्नुहुन्छ। भगवानले वनमा हुने कष्टको विषयमा चर्चा गर्नुहुन्छ। सीताले भन्नुहुन्छ, तपाईँ वहाँ गएर दुःख प्राप्ति गर्नुहुन्छ, म कसरी यहाँ सुख प्राप्ति गरेर बस्न सक्छु प्रभु। श्रीराम र लक्ष्मणमा त्यहाँ विशेष चर्चा हुन्छ अनि यतापट्टि सबैलाई धन दान आदि गर्ने प्रसङ्ग आउँछ र श्री लक्ष्मणजीले पनि जाने इच्छा गरिसकेपछि आखिरमा सीता, लक्ष्मण र राम सबैलाई प्रणाम गरेर बिदा लिनुहुन्छ। राजा दशरथ शोकले मूर्छित हुनुहुन्छ। श्रीरामले सम्झाउनुहुन्छ, अङ्कमाल गर्नुहुन्छ, फेरि मूर्छित पर्नुहुन्छ। सुमन्त्र नाम गरेका मन्त्रीले सम्झाउँछन्, कैकेयी तिमीलाई लाज लागेन? तपाईँलाई लाज लागेन? आज आएर अभिषेक हुन लागेको रामलाई तपाईँले वनमा पठाउनुभयो। तपाईँको छोरो भरतलाई राज्य चाहिएको थियो भने मागेको भए राज्य दिनुहुन्थ्यो दशरथ राजाले, तर यसरी रामलाई अपमान गर्नुभयो। 14-14 वर्ष, एक वर्ष दुई वर्ष हो, 14-14 वर्ष, त्यो पनि वनवास। हामी घरमा बसिरहेका छौँ, 10 मिनट लाइन गयो भने त हामीलाई समस्या पर्न लाग्छ हो कि होइन? एक घन्टा नेट चलेन भने व्यक्ति अटस र मटस गर्न लाग्छ। एक दिन, दुई दिन, तीन दिन होइन, एक वर्ष, दुई वर्ष, तीन वर्ष होइन, 14-14 वर्षको वनवास पठायो। तर पनि कैकेयी केही बोल्दिनन्। राजा दशरथले श्रीराम सहित सेनाहरू पठाउन लाग्नु भएको थियो। कैकेयीले भन्छन् पर्दैन, किन पठाउनु? र पछि सिद्धार्थले सम्झाउनुहुन्छ र आखिरमा उहाँहरू जानुहुन्छ, प्रस्थान गर्नुहुन्छ। राम आदिहरूले बल्कल वस्त्र धारण गरेर त्यहाँबाट अब अगाडि बढ्न लाग्नु भएको छ, अगाडि बढ्दै हुनुहुन्छ। त्यहाँ धेरैले कैकेयीलाई गाली गर्छन्, गुरु वशिष्ठले पनि कैकेयीलाई गाली गर्नुहुन्छ, तर सीता माताले बल्कल वस्त्र धारण गर्नु पर्दैन भन्ने नियम पनि यहाँ बताउनुहुन्छ। अब सबै कुरा परिपूर्ण हुन्छ। राजा दशरथ विलाप गर्नुहुन्छ, सुमन्त्रले त्यो रथलाई अगाडि बढाउनुहुन्छ र श्रीरामले आफ्नी आमाहरूलाई पिताजीप्रति दोष दृष्टि नराख्नुहोला, पिताजीले मलाई मन लागेर अथवा पठाइहाल्नु पर्यो भनेर पठाउनु भएको हो। कैकेयी माताले पनि पक्कै केही कारण भएर यस्तो गर्नुभएको होला।
कसैलाई गाली नगर्नुहोला है भनेर रामचन्द्र भगवान त्यहाँबाट बिदा हुनुहुन्छ। सीता, राम र लक्ष्मणले दशरथको परिक्रमा गर्नुहुन्छ, कौशल्यादि मातालाई प्रणाम गर्नुहुन्छ, रथमा बस्नुहुन्छ र बाहिर निस्किनुहुन्छ। सबै नगरवासीहरू चिन्तित पर्छन्, शोकाकुल पर्छन्, हे राम हे राम भनेर विलाप गर्छन्। जसको अभिषेक हेर्नको लागि, जसको त्यो पदमा बसेको, अभिषिक्त पदमा बसेका युवराजलाई हेर्नको लागि जम्मा हुने समयमा आज राम भगवानलाई वनतर्फ विदाई गरिएको छ। सबै अत्यन्तै शोककुल हुन्छन्। नगरवासीहरू शोकले चिन्तित हुन्छन्। राजा दशरथ विलाप गर्दै गर्दै पृथ्वीमा ढल्नुहुन्छ, रामको लागि विलाप गर्नुहुन्छ। कैकेयीले उठाउन लाग्छिन्, पर जाऊ, पर्दैन तिमीले मलाई उठाउन, अह पर्दैन। कौशल्या अरू सेवकहरूको सहायताले कौशल्याले भवनमा लिएर आउनुहुन्छ। रामको लागि दशरथ राजाले विलाप गर्नुहुन्छ, मेरो रामलाई मैले यस्तो गरेँ, मैले के गरौँ, मैले केही बुझ्न सकेको छैन। महारानी कौशल्याले पनि विलाप गर्नुहुन्छ, आफ्नो पति आफ्नो दशरथ राजालाई सम्झाउनुहुन्छ। सुमित्राले पनि कौशल्यालाई आश्वासन दिनुहुन्छ, चिन्ता नगर्नुहोस्, तपाईँको सन्तान मात्रै होइन, मेरो सन्तान पनि आज सँगसँगै सँगसँगै वनमा गएको छ। श्री रामले पूर्ववासीहरूलाई भरत र महाराज दशरथलाई सधैँ माया गर्नुहोला है, फेरि रामलाई वनमा पठाएर यिनीहरूले राज्य गर्दैछन् भनेर त्यसरी गाली नगर्नुहोला, मेरो पिताजी र मेरो भाइलाई सधैँभरि तपाईँहरूले माया गर्नुहोला भनेर राम लक्ष्मण राज सीता माता प्रस्थान गर्नुहुन्छ। तमसा नदीको तटमा पुग्नुहुन्छ। तमसा नदीको तटमा रात्रिकालीन निवास हुन्छ। पूर्ववासीहरू पनि हामी पनि जान्छौँ तपाईँसँग भनेर आएका नगरवासीहरू पनि सँगै तमसा नदीको तटमा सुत्छन्। भगवान रामचन्द्रले सोच्नुहुन्छ, जति धेरै सँगै बसिन्छ, जति धेरै सँगसँगैको निवास हुन्छ, त्यति प्रेम बढ्दै जान्छ। यी नगरवासीहरू छोड्नको लागि पर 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 जाँदै गरेका छन्, फेरि छोडेर बस्न मानिरहेका छैनन्, छोडेर फर्किन मानिरहेका छैनन्। यो भनेको प्रेम हो। जति सामिप्यता बढ्दै जान्छ, प्रेम बढ्दै जान्छ। हामीले आफ्नो घरबाट कोही सन्तान अथवा पति अथवा पत्नी अथवा दाजुभाइ कोही विदेश जाँदै हुनुहुन्छ भने पहाडमा पहिले पहिले त घरबाटै बिदाई गर्ने चलन थियो। अहिले त हामी रोडसम्म पुग्छौँ, अटोमा गएर अलि परसम्म गएर भए पनि बस चढाएर आउँछु अथवा प्लेन चढाएर आउँछु भनिन्छ। अनि त्यति मात्रै होइन होइन होइन, सँगसँगै काठमाडौँ पुगेर काठमाडौँबाट बिदाई गर्छु भन्ने हुन्छ। किनभने आफ्नो व्यक्ति, आफ्नो प्रिय व्यक्तिसँग सकेसम्म धेरै समय बिताउन पाए हुन्थ्यो भन्ने इच्छा हुन्छ। यी नगरवासीहरूले छोडेका छैनन्, जति पर गए पनि सँगसँगै गएका छन्। तिमीहरू फर्क भनेर मान्दा पनि मान्दैनन्, बरु अहिले यिनीहरू सुतेको अवस्थामा हामी यहाँबाट जानुपर्छ भनेर राम लक्ष्मण र सीता माता त्यहाँबाट प्रस्थान गर्नुहुन्छ। प्रातःकालमा जब नगरवासीहरू उठ्छन्, राम भन्छन्, राम भगवान हुनुहुन्न। जब राम भगवानलाई देख्दैनन्, अत्यन्तै चिन्तित हुन्छन्, ओहो कहाँ जानुभयो, अब जानुभयो होला हामीलाई छोडेर, यो दिन त आउनै थियो। विलाप गर्छन् र फेरि फर्किन्छन्। गाउँवासीहरूले विशेष गरेर यसरी छोडेर फर्किसकेपछि वेदश्रुति गोमती र सेन्दी नाम गरेको नदीलाई पार गर्दै गर्दै भगवान रामचन्द्र सुमन्त्र नाम गरेका मन्त्री सहित धेरै पर पुग्नुहुन्छ। अब श्रृंगवेरपुरको गंगाको तटमा पुगेर रात्रिकालीन निवास गर्नुहुन्छ। त्यहाँ निषाद राज गुह नाम गरेका निषाद राजद्वारा त्यहाँ स्वागत सम्मान हुन्छ। लक्ष्मणले विभिन्न विलापहरू गर्नुहुन्छ। श्री रामले रामको आज्ञा हुन्छ, नाउमा हामीलाई पारी पुर्याइदिनु पर्यो।
श्रीरामले सुमन्त्रलाई सम्झाएर बुझाएर अब यहाँबाट तपाईँ नहिँड्नुहोस्, तपाईँ फर्किनुहोस्। नगरवासीहरूलाई त हामीले छोडेर आयौँ, तर तपाईँ त अझैसम्म हिँड्नु भएको छ। हामी त वनवासको लागि हिँडेका, एक दिन होइन, दुई दिन होइन, वर्षौँ वर्षको लागि हिँडेका, छुट्टी नै छ, त्यसैले हजुर छुट्टिनुहोस्। सुमन्त्रलाई भगवान रामले फर्किने आज्ञा गर्नुहुन्छ र माता पिताजीलाई भनिदिनुहोला, हामी त्यस्तो समस्यामा छैनौँ, हामी पीडामा छैनौँ, हामी ठिकै छौँ, हामीलाई सबै राम्रो छ, हामी अगाडि बढिरहेका छौँ भनेर पिताजीलाई सम्झाइदिनु होला। सुमन्त्रले म पनि जान्छु भन्नुहुन्छ, अह हुँदैन भनेर भगवान रामचन्द्रले यहाँ सम्झाउनुहुन्छ। नाउमा तीनजना बस्नुहुन्छ। सीता माताले गङ्गाको प्रार्थना गर्नुहुन्छ, श्रीराम पारी पुग्नुहुन्छ र वत्स देशमा पुगेर सायंकालमा एउटा वृक्षको तल बस्नुहुन्छ। श्रीरामले कैकेयीको कारणले कौशल्या आदिको अनिष्ट हुन्छ कि लक्ष्मण, अब कैकेयीले खै के गर्नको लागि यसरी एक्कासी मलाई वनवासतर्फ जाने आज्ञा दिनुभयो, अब तिमी फर्किएर जानुपर्छ बाबु। हे लक्ष्मण, म नभए पनि तिमीले घरको सुरक्षा, राज्यको सुरक्षा गर्नुपर्छ। यद्यपि राज्य भरतले गर्लान्, तर तिमी पनि जानुपर्छ राज्यमा बाबु, फरक। लक्ष्मणजीले भन्नुहुन्छ, दाजु अह, तपाईँले सोच्नु भएको होला नगरवासीहरूलाई जस्तै र मन्त्री सुमन्त्रलाई जस्तै मलाई पनि फर्काउँछु भन्ने तपाईँको इच्छा होला, तर अह त्यसो हुन म दिन्न, यो कुरा असम्भव छ दाजु, तपाईँले मलाई फर्काउने कुरा नगर्नुहोस्। लक्ष्मण र सीता सहित भएर राम अब अगाडि बढ्नुहुन्छ, प्रयाग पुग्नुहुन्छ। गङ्गा यमुनाको सङ्गमको समीपमा भरद्वाज ऋषिको आश्रममा पुग्नुहुन्छ। भरद्वाज ऋषिले स्वागत सत्कार गर्नुहुन्छ र चित्रकूट पर्वतमा बस्ने आज्ञा पनि दिनुहुन्छ र चित्रकूट विशेष महत्त्व भएको स्थान भनेर पनि बताउनुहुन्छ। भरद्वाज ऋषिले राम आदिलाई स्वस्तिवाचन पूर्वक चित्रकूटको मार्ग बताएर सम्मान गर्नुहुन्छ। यमुनाजीलाई बाट पार तारिदिनुहुन्छ। सीताजीले यमुना र श्यामवटलाई प्रार्थना गर्नुहुन्छ। यमुनाको किनारमा जानको लागि पारीबाट फेरि वनतर्फ जाने इच्छा गर्नुहुन्छ र रात्रिमा यमुनाको समतल भूमिमा तटमा निवास गर्नुहुन्छ। वनको शोभालाई हेर्दै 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 अब सबै चित्रकूट पुग्नुहुन्छ। वाल्मीकिजीको त्यहाँ दर्शन हुन्छ। श्री रामजीको आज्ञाले लक्ष्मणले पर्णशालाको निर्माण गर्नुहुन्छ र वास्तु शान्ति गरेर त्यही पर्णशालामा अब निवास गर्ने हुन्छ बेला। सुमन्त्र अयोध्यामा जानुभयो। उनको मुखबाट राजा दशरथ र सबैले राम भगवानको त्यो चर्चा परिचर्चा श्रवण गरे। फेरि पनि दशरथ राजा बेहोस हुनुहुन्छ, कौशल्या माता मूर्छा पर्नुहुन्छ। फेरि सम्झायो सुमन्त्र, हामी त यही विलापमा दिन बिताइरहेका छौँ, तिमीले फेरि पनि त्यो दुःखलाई तिमीले फेरि पनि ताजा गर्यौ। तिमीले राम र लक्ष्मणको सन्देश त हामीलाई सुनायौ, तर म चाहन्छु हाम्रो सन्देश पनि राम र लक्ष्मणलाई गएर सुनाइदिनु। सुमन्त्र फर्केर जान्छ। खोज्दै खोज्दै गएर पर्णशालामा चित्रकूटमा गएर सुमन्त्रले आज राम भगवानलाई भन्छन्, राम, दशरथ राजा, कौशल्या माता, सुमित्रा माता र नगरवासीहरूको दुरावस्था छ। अहिले उनीहरूको अवस्थाको विषयमा म वर्णन गर्न सक्दिनँ। तपाईँको विषयमा कसरी, तपाईँहरूको विषयमा कसरी चिन्ता लिइरहेका छन्, कसरी पीडित भइरहेका छन् भन्ने विषयमा मैले अहिले तपाईँलाई बताउन सक्दिनँ प्रभु। उतापट्टि कौशल्या र दशरथ राजा विलाप गरिरहनुहुन्छ, विलाप गरिरहनुहुन्छ। कौशल्याले सम्झाउनुहुन्छ र राजा दशरथले भन्नुहुन्छ, ओहो, मलाई बल्ल याद आयो, एउटा माता पिताको सेवा गर्ने व्यक्ति, ती माता पिताको सेवा गर्ने एकजना व्यक्तिलाई मैले मृग जस्तै मानेर त्यहाँ केही चलेको छ, आवाज आएको छ भनेर बाण प्रहार गरेको थिएँ। उनले अत्यन्तै माता र पिताको सेवा गर्ने पितृभक्त थिए। उनको जसरी मैले वध गरेँ तब त्यहाँ जो पिताजी हुनुहुन्थ्यो, पिताजीले यसरी आज पुत्र विलाप भयो हामीलाई, हामी अत्यन्तै आज पीडित छौँ, सन्तानहीन भएका छौँ। तपाईँ पनि आफ्नो वधको समयमा पुत्रहीन हुनुहुनेछ। आज कौशल्याको समीपमा यही प्रसङ्ग सुनाउँदै सुनाउँदै रुँदै रुँदै राजा दशरथले आफ्नो प्राणलाई त्यागिदिनुहुन्छ। नन्दी जनहरूले स्तुति पाठ गर्नुहुन्छ। राजा दशरथको दिवंगत आत्माको शान्तिको कामना गर्नुहुन्छ। रानीहरूले विलाप गर्छन्, कौशल्याले पनि विलाप गर्नुहुन्छ। कैकेयी पनि पतिको वियोगमा रुन्छन्। कौशल्याले गाली गर्छन्, तिमी रुन सुहाउँछ? आज तिम्रो कारणले राम वनमा जानु पर्यो, लक्ष्मण र सीता वनमा जानु पर्यो, उनीहरूकै वियोगमा विलापमा आज राजा दशरथको मृत्यु भयो, तिमी रुन सुहाउँछ? अब रानीहरूले त्यहाँ विलाप गर्नुहुन्छ। मार्कण्डेय आदि मुनिहरू, मन्त्रीहरू राजाको बिना अब के हुन्छ, अब राजा हुनु भएन, अब त युवराज बनाइएकालाई राजा बनाउनु पर्छ, अब समय कम छ भनेर वशिष्ठ राजा गुरुसँग अनुरोध गर्नुहुन्छ। वशिष्ठजीले कैकेय देशमा दूत पठाउनुहुन्छ। भरतलाई पिताजीको मृत्युको खबर छैन। भरत र शत्रुघ्नलाई, मामा घर बसेका भरत र शत्रुघ्नलाई घरमा केही छ, जानुपर्ने छ, तपाईहरू हिँड्नुहोस् भनेर लिएर जानुहुन्छ। र यतापट्टि भरत राजाले मैले राम्रो सपना देखिरहेको थिइनँ, हाम्रो घर परिवारमा सबैलाई ठिकै त छ, हाम्रो नगरमा सबैलाई ठिकै त छ भनेर प्रश्न गर्दै बढ्दै अगाडि बढ्नुहुन्छ भरत राजा। भरतजी ल हुन्छ भनेर सबैजना त्यहाँबाट रथयात्राबाट प्रवेश गर्नुहुन्छ, प्रस्थान गर्नुहुन्छ। अयोध्यामा त्यो शोकपूर्ण, त्यो दुःखपूर्ण अवस्था सबैको देखेर भरत दौडिएर आफ्नी माता कैकेयीलाई प्रणाम गर्न पुग्नुहुन्छ। कैकेयीले पिताजीको मृत्यु सहित दाई रामको वनवासको कुरा सुनाउँछ। बाबु, एउटी आमाले एउटा सन्तानको लागि गर्न सक्ने कर्म मैले गरिदिएकी छु तिमीलाई राज्य मैले दिलाइदिएकी छु, रामलाई 14 वर्षको लागि वनवास पठाइदिएकी छु। भरतजीले भन्नुहुन्छ, आमा यो तपाईँले राम्रो गर्नुभयो। तपाईँले के भरत आफ्नो छोरो हो, भरतले राज्य पाउनुपर्छ भनेर एउटा सबै गुणले सम्पन्न जेठो दाई रामलाई वनमा पठाउनु भयो। अनि लक्ष्मण खै त, लक्ष्मण खै त, अनि भाउजू खै? कैकेयीले भन्छन्, भाउजू पनि दाईसँगै गए, लक्ष्मण पनि दाईसँगै गए। भरत अत्यन्तै क्रोधित हुनुहुन्छ। 14-14 वर्षको लागि दाई र भाउजू र भाइलाई वनमा पठाएको पीडा, आफू घरमा नभएको बेलामा आफ्नो पिताजीको देहान्त भएको पीडा, त्यसमाथि आफ्नी आमाप्रति भएको क्रोध। आमा, तपाईँलाई लाज लागेन? आज तपाईँले अत्यन्तै अनिष्ट गर्नुभएको छ आमा। भरतले कैकेयीलाई धेरै गाली गर्नुहुन्छ। मैले राज्य गर्दिनँ आमा, मैले राज्य गर्दिनँ। तत्पश्चात भरतले आफ्ना सन्तानहरूले दशरथ राजाको क्रियाकर्मादि कर्म अगाडि बढाउनुहुन्छ। भरत र शत्रुघ्न आदिहरू पनि अत्यन्तै विलाप गर्नुहुन्छ, सुमन्त्रले सम्झाउनुहुन्छ, शत्रुघ्न पनि अत्यन्तै रिसाउनुहुन्छ। लाज लागेन तपाईँलाई? कैकेयीलाई तान्नुहुन्छ, समात्नुहुन्छ, मूर्छित अवस्थामा छोडिदिनुहुन्छ। मन्त्री आदिले भरतलाई राज्य ग्रहण गर्नको लागि प्रस्ताव गरेर सबै कुरा ठिक्क पार्छन्, तर भरतले अँ मैले राज्य गर्दिन, राज्य मेरो दाजुले गर्नुपर्छ, म बरु गएर मेरो दाइलाई फर्काएर लिएर आउँछु, मैले राजमार्गको व्यवस्थापन गर्छु। राजमार्गको व्यवस्थापन गर्नुहुन्छ भरतले। अभिषेक गर्नको लागि अह म गर्दै गर्दिन, म मेरो दाइलाई फर्काएर लिएर आउँछु। भरतजीले भन्नुहुन्छ अह म राज्य गर्दिन। भरतजी वनयात्रा गर्नुहुन्छ, शृङ्गवेरपुरमा पुग्नुहुन्छ। निषाद राज गुहले त्यहाँ सबै कुरा बताइसकेपछि ओहो अब तपाईँ किन आउनुभयो मैले बुझेँ भनेर सबै कुरा भइसकेपछि लक्ष्मणजी प्रति सद्भाव देखाउँदै आज यहाँ कुरा हुन्छ। भरतजीले ती सबै वृत्तान्त सुनेर मूर्छित हुनुहुन्छ। अब कहाँ खानु भएको छ, कहाँ बस्नु भएको छ मेरो दाई, मेरी भाउजू कहाँ हुनुहुन्छ भनेर खोज्दै खोज्दै उहीँ पुग्नुहुन्छ। उहाँ पुगेर देख्नुहुन्छ श्रीराम भगवान कुशको शैयामा शयन गर्नुभएको छ। भरतजी अत्यन्तै शोकाकुल हुनुहुन्छ। अब म पनि तपाईँहरू जस्तै बलकल धारण गरेर म पनि अबदेखि वनमै बस्छु दाजु, म फर्किएर जान्न, विलाप गर्नुहुन्छ। भरद्वाज मुनिको आश्रममा स्वागत सत्कार उहाँको हुन्छ र सबै सेनाहरू सहित भएर श्रीराम सीतासँग चित्रकूटको दर्शन राजा भरतले गर्नुहुन्छ। नन्दा मन्दाकिनी नदीको शोभाको वर्णन गर्नुहुन्छ। अब यहाँ वन्य जन्तुहरू भागिरहेको देखेर यहाँ कोही आएछ भनेर रुखमा चढेर हेर्दा आफ्ना सेनाहरूलाई देख्नुहुन्छ भरत राजाले, भरतजीले। र यसरी देखेर आफ्ना सेनाहरूलाई गाली गर्नुहुन्छ, तिमीहरू यसरी आउनुपर्छ, तिमीहरू यसरी आउनु हुँदैन थियो, अह नआऊ। भरत शत्रुघ्न आदि भगवानलाई प्रणाम गर्नुहुन्छ, भगवानलाई हृदयमा लगाउनुहुन्छ। रामले भरतलाई सबै प्रश्नहरू गर्नुहुन्छ। श्रीराम भरतसँग वनको आगमनको प्रयोजन सोध्नुहुन्छ। भरतले भन्नुहुन्छ, दाजु अह अब मैले यो राज्य गर्दिन, तपाईँले राज्य गर्नुपर्छ मेरो दाजु। श्रीरामले विलाप गर्नुहुन्छ, हुँदैन, राज्य त किन मैले गर्नु पर्यो र, युवराज तिमी हुन्छौ, पिताजी हुँदै हुनुहुन्छ राज्य गर्न। भरत राजाले सुनाउनुहुन्छ, दाजु अब पिताजी रहनु भएन, तपाईँको चिन्ता र तपाईँको पीडाले आज पिताजी रहनु भएन मेरो दाजु। भगवान रामले सीता माता लक्ष्मणले विलाप गर्नुहुन्छ, जलाञ्जली दिनुहुन्छ, पिण्डदान दिनुहुन्छ, रुनुहुन्छ, विलाप गर्नुहुन्छ। अब उताबाट कौशल्या मन्दाकिनीको तटमा सुमित्रा आदिसँग आउनुहुन्छ। राम र लक्ष्मण सीताको विषयमा वशिष्ठजीसँग विलाप गर्नुहुन्छ। अब यहाँ श्रीरामलाई अयोध्यामा गएर तपाईँले राज्याभिषेक गर्नुपर्छ, तपाईँ राजा बन्नुपर्छ, तपाईँ बन्नु भएन भने म पनि यही बस्छु बरु भन्नुहुन्छ भरतजीले। अह बाबु, तिमी राज्यमा फर्किएर राज्य गर्नुपर्छ बाबु, तिमी जाऊ भनिसकेपछि यहाँ भरतले धेरै कुरा सम्झाउनुहुन्छ। जाबालीले यहाँ राम भगवानलाई सम्झाउनुहुन्छ। रामले जाबालीलाई नास्तिक मतको खण्डन गर्दै भगवानलाई सम्झिनुपर्छ, सत्यको पालना गर्नुपर्छ। यसरी यी कुराको व्याख्या यहाँ राम भगवानले गर्नुहुन्छ। वशिष्ठजीले सृष्टि परम्पराको साथमा इक्ष्वाकु कुलको परम्परा बताएर जेठोले नै राज्य गर्न औचित्य हुन्छ, त्यसैले रामले नै राज्य गर्नुपर्छ भन्नुहुन्छ। अब तर राम अब फर्किनुहुन्न भनेपछि राजा भरत तिमी हुनुपर्छ भन्दा म त जाँदै जान्न फर्किएर, म मेरो दाजुलाई छोडेर जाँदै जानुहुन्न। भरतले रामको आज्ञा पाउनुहुन्छ। बार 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 भनिसकेपछि चरणमा पर्नुहुन्छ, चरणमा प्रणाम गर्नुहुन्छ, मेरो दाजु मलाई नपठाउनुहोस्। जब बार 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 प्रणाम गर्नुहुन्छ, चरणमा प्रणाम गर्दै गर्दा भरतजीलाई याद आउँछ, बरु म मेरो दाईको यो चरणमा लगाएका चरण पादुका लिएर जान्छु, यी चरण पादुकालाई लगेर सिंहासनमा राख्छु, फेरि मलाई राम भगवानकै राज्य हुन्छ, म त राजा बन्दिनँ। दाई तपाईँ नफर्किने? अह, तपाईँ यदि फर्किनुहुन्न भने मैले तपाईँको चरण पादुका लिएर जान्छु र यो चरण पादुकालाई लगेर त्यो आसनमा राख्छु, दिनुहोस् भनेर लिएर जानुहुन्छ। भरतजीले भरद्वाज गुरुसँग बिदाई मागेर अयोध्या आउनुहुन्छ। अयोध्याको फेरि दुरवस्था देख्नुहुन्छ, सबैलाई सम्झाउनुहुन्छ, आफैलाई सम्झाउनुहुन्छ। नन्दीग्राममा जानुहुन्छ, रामको चरण पादुकालाई राज्यमा अभिषिक्त गर्नुहुन्छ। गर्नको लागि, तयारी गर्नको लागि सबै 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 सबैलाई आज्ञा दिनुहुन्छ। वृद्ध कुलपति सहित धेरै ऋषिहरूले चित्रकूट छोडेर अन्य आश्रममा गएका प्रसङ्ग छन् यहाँ। श्रीराम आदि अत्रि मुनिको आश्रममा जानुहुन्छ, उहाँ स्वागत सत्कार हुन्छ। अनसुयाले सीता माताको स्वागत सत्कार गर्नुहुन्छ। सीता माता र अनसुया बीच संवाद हुन्छ। सीतालाई अनसुयाले प्रश्न गर्नुहुन्छ, कसरी तपाईहरूको विवाह भयो? अनसुयालाई सीता माताले आफ्नो विवाहका प्रसङ्गहरू सुनाउनुहुन्छ। अनसुयाको आज्ञाले सीता माताले जो आभूषणहरू जो दिनुभएको थियो त्यो यही राख्नुहोस् न भन्नुहुन्छ। होइन होइन, तपाईँले लैजानुहोस् भनेपछि फेरि लिएर जानुहुन्छ र अगाडि बढ्नुहुन्छ। यसरी उहाँहरू त्यो वनमा त्यो पर्णशालाको प्रसङ्गमा पुग्नुहुन्छ र अबका कार्यहरू फेरि आश्रम आश्रममा जाने, विभिन्न आश्रममा जाने, त्यो वनमा कहाँ कहाँ भगवान बस्नुहुन्छ, कहाँ कहाँ बसेर भगवानले त्यो लीलाहरूलाई अगाडि बढाउनुहुन्छ र अन्य के के कर्महरू अगाडि बढ्छन् ती विषयमा अर्को यो काण्ड अरण्य काण्डको शुभारम्भ हुन्छ। जय बोलो श्री हरि भगवानको, आनन्द कन्द भगवानको जय जय श्री राधे श्याम। यसरी अयोध्या काण्डको समापन यहाँ हुन्छ। राम भगवानहरूको बाल्यकाल सकिसकेपछि राम भगवानलाई अभिषिक्त गर्ने बेलादेखि लिएर वनमा पुगेर गरिएका केही लीलाहरूसम्मको समय यो अयोध्या काण्ड हो। अब हाम्रो अरण्य काण्ड शुभारम्भ हुन्छ। जय गुरु रामचन्द्र भगवानको। अरण्य काण्डमा श्रीराम, लक्ष्मण र सीताजी तपस्वीहरूको आश्रम मण्डलमा जानुहुन्छ। तपस्वीहरूले भगवान राम, सीता, लक्ष्मणको स्वागत गर्नुहुन्छ। वनमा विराध नाम गरेको राक्षसले आक्रमण गर्छ, त्यहाँ केही चर्चा पनि हुन्छ र पछि विराधले दुई भाइलाई साथमा लिएर अलि पर जान्छ। श्रीराम र लक्ष्मणले विराधको वध गर्नुहुन्छ। श्रीराम, लक्ष्मण र सीताजीले शरभङ्ग मुनिको आश्रममा पुगेर देवताहरूले दर्शन गर्नुहुन्छ, मुनिद्वारा सम्मानित हुनुहुन्छ र शरभङ्गजीले भगवानको दर्शन गरेर मुक्ति प्राप्ति गर्नुहुन्छ।
वानप्रस्थ मुनिहरू जो 75 वर्षभन्दा पहिले 50 वर्षभन्दा पछि आनन्दपूर्वक गइरहेका हुन्छन्, त्यस्तो अवस्थामा त्यो वानप्रस्थी ऋषिहरूलाई राक्षसहरूले अत्याचार गरेका समयमा राम भगवानसँग हामीलाई बचाउनु पर्यो भन्ने इच्छा राख्नुहुन्छ। राम भगवानले हुन्छ भनेर आश्वासन दिनुहुन्छ। सीता माता र भ्राता सहित राम सुतीक्ष्णको आश्रममा पुग्नुहुन्छ। त्यहाँ संवाद हुन्छ र रातिमा त्यही बस्नुहुन्छ। प्रातःकालमा विदा हुनुहुन्छ र त्यहाँबाट विदा भएर राम, लक्ष्मण र सीता अन्यत्र जानुहुन्छ। अब श्री राम भगवानसँग सीता माताले विभिन्न अनुनय विनयहरू गर्नुहुन्छ। रामले ऋषिहरूको रक्षाको लागि राक्षसहरूको वध गर्ने प्रतिज्ञाको पालनमा म दृढ रहन्छु भन्नुहुन्छ। पञ्चाक्षर तीर्थ माण्डकर्णी मुनिको कथा र विभिन्न आश्रममा घुमेर श्रीरामले सुतीक्ष्णको आश्रममा पुग्नु र त्यहाँ गएर धेरै समयसम्म बसेर अगस्त्यको भाइ तथा अगस्त्य ज्यूको आश्रममा गएर बस्नु र त्यहाँ गएर अगस्त्य ऋषिसँग प्रभावको विषयमा चर्चा गरेका प्रसङ्ग बताउनुहुन्छ। श्रीराम आदिले अगस्त्यको आश्रममा प्रवेश गरेर अतिथि सत्कार प्राप्ति गर्नुहुन्छ, अस्त्र शस्त्र प्राप्ति गर्नुहुन्छ। महर्षि अगस्त्यले श्रीरामप्रति आफ्नो प्रसन्नता प्रकट गर्दै सीता माताको प्रशंसा गर्नुहुन्छ। ओहो, तपाईँ त भाग्यमानी, तपाईँ त अत्यन्तै पति परायण हुनुहुन्छ, हजुरलाई प्रणाम छ। पञ्चवटीमा आश्रम बनाइदिन आज्ञा भइसकेपछि पञ्चवटीमा आश्रमको निर्माण हुन्छ। पञ्चवटीमा जटायुसँग भेट हुन्छ। राम भगवानले परिचय दिनुहुन्छ। पञ्चवटीको रमणीय प्रदेशमा श्रीरामको आज्ञाले लक्ष्मणद्वारा पर्णशालाको निर्माण हुन्छ र अब पञ्चवटी नाम गरेको स्थानमा सबैजना बस्नुहुन्छ। लक्ष्मणले हेमन्त ऋतुमा भइरहेको त्यो मौसमको विषयमा चर्चा गर्नुहुन्छ। त्यही समयमा भरतको पनि प्रशंसा गर्नुहुन्छ र गोदावरी नदीमा स्नान गर्नुहुन्छ। श्रीरामको आश्रममा शूर्पणखाको आगमन हुन्छ। परिचय दिँदै उसले आफूलाई भार्याको रूपमा ग्रहण गर्नको लागि आज्ञा गर्छिन्। भगवान रामले लक्ष्मणसँग पठाइदिनुहुन्छ। लक्ष्मणजीले ओहो भनेर सीता मातासँग आक्रमण गर्न लागेको बेलामा लक्ष्मणले शूर्पणखाको नाक काटिदिनुहुन्छ। शूर्पणखाले आफ्नो मुखको त्यो दुर्दशालाई, वृत्तान्तलाई हेरेर अत्यन्तै क्रोधित भएर खर आदि नाम गरेका व्यक्तित्वहरूलाई सुनाउँछिन्। उनीहरूले वधको लागि रामको, लक्ष्मण सीताको वधको लागि 14 जना राक्षसहरूलाई पठाउँछन्। शूर्पणखा खरको समीपमा गएर राक्षसहरू वध भइसकेका प्रसङ्ग बताउँछिन्। अब युद्ध गर्नै पर्छ, सामान्य गरेर हुँदैन भनेर अत्यन्तै धेरै राक्षसहरू सहित भएर युद्धको लागि प्रस्थान गर्छन्। भयङ्कर उत्पातहरू देखेर पनि राक्षसले केही परवाह नगरी अगाडि बढ्छन् र विजयको सम्भावना छ भन्ने भएर राम लक्ष्मणजीहरू पर्वतको गुफामा सीतासहित लक्ष्मणलाई राम भगवानले पठाइदिनुहुन्छ। राक्षसले श्री राम भगवानसँग आक्रमण गर्छन्, युद्ध गर्छन्। श्री रामले वध गरिदिनुहुन्छ। रामले दूषण खर त यहाँ छैन, दूषणको वध पहिल्यै गर्नुहुन्छ, त्रिशिराको वध गर्नुहुन्छ, खरसँग रामको युद्ध हुन्छ र बारम्बार चर्चा परिचर्चा सहितको त्यो युद्ध त्यहाँ चलिरहन्छ र अन्तिममा खरको पनि वध हुन्छ। अब यहाँ यस पश्चात रावणले सीता माताको हरण गरेका प्रसङ्गहरू र मैले सीता माताको हरण गर्छु भनेर उसले चलाएको योजनाहरूको विषयमा वर्णन गर्नुहुन्छ। शूर्पणखा लङ्कामा प्रवेश गर्छिन्, रामलाई सबै, रावणलाई सबै कुरा बताउँछिन्। रावणसँग केही संवाद हुन्छ र शूर्पणखाले सबै कुरा त्यहाँ वृत्तान्त बताइसकेपछि रावणले समुद्र तटवर्ती प्रान्तमा शोभा हेर्दै मारिच नाम गरेको राक्षसको समीपमा जान्छन्। रामले आफ्नी बहिनीलाई गरेको त्यो निन्दा र भर्त्सनाको बदला लिनको लागि सीताको अपहरण गरौँ, तिमीले सहायता गर्नुपर्छ भन्दा मारिचले सीता माता राम र लक्ष्मणको विशिष्टताको विषयमा वर्णन गर्दै भन्छन्, हुँदैन। मारीचले रावणलाई सम्झाउँछन्, तर रावणले गाली गरेर भन्छ। रावणको विनाश देखेर पुनः मारीचले सम्झाउँछन्, हुँदैन बाबु भन्दा। अब यहाँदेखि संवाद भयो र भोलिको दिनमा सीता माताको हरणदेखिका अग्रिम प्रसङ्गहरू हामीले भोलिका दिनमा श्रवण गर्नेछौँ र तत्पश्चात विभिन्न यहाँ कथाहरू, हरण कसरी हुन्छ, हरण भइसकेपछि सीता माताको जीवनमा कस्ता कस्ता समस्याहरू आउँछन्, कसरी कसरी भगवानले रक्षा गर्नुहुन्छ भन्ने विषयका चर्चाहरू हामी भोलिका दिनहरूमा श्रवण गर्नेछौँ। आजको लागि हाम्रो यो रामायण कथाको सत्र अरण्यकाण्डको 43 अध्यायमा आएर विराम लिएका छौँ। योभन्दा अगाडिका कथाहरू हामीले भोलिका दिनमा श्रवण गर्नेछौँ। जय गुरु रामचन्द्र भगवानको, आनन्दकन्द भगवानको, सीता माताको जय। जय श्री राधे। अहिलेसम्म यो कथालाई श्रवण गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तहरूलाई विशेष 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 नमन पनि गर्न चाहन्छौँ र हामी बीच अत्यन्तै व्यक्तित्वहरू फेसबुक लाइभमा जोडिरहनु भएको थियो। हाम्रो रोसिया ठाकुरजी हुनुहुन्छ, त्यसै गरी गङ्गाराम पाण्डेजी, पवित्रा अर्जुन गैरीजी लगायतका व्यक्तित्वहरू यो लाइभमा जोडिएर कमेन्ट पनि गर्नुभएको छ। सबैलाई विशेष विशेष नमन र सम्मान गर्दै आजको यो रामायण कथाको प्रसारणबाट हामी पनि बिदा हुन्छौँ। भोलि फेरि सबैजना ठिक्क 7 बजे लाइभ प्रसारणमा जोडिनुहोला। आजको लागि हामी बिदा हुन्छौँ। जय श्री राधे, जय श्री श्याम,